परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले डुबान समस्या समाधान गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित बाँध बाढी र डुबान विषयक बहस कार्यक्रममा मन्त्री ज्ञवालीले 3 वर्षअघि दुई मुलुकबीचको प्राविधिक टोलीले तयार पारेको डुबान सम्बन्धी प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने बताउनुभयो। प्रतिवेदनमा भारतले आफूले बनाएको बाँधका कारण नेपालको भूमि डुबानमा भएको स्वीकार गरेको पनि मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
अब यो लङ टर्म समाधान यतिले हुन्छ कि हुँदैन, त्यहाँ बनेका संरचनाहरूको दीर्घकालीन उपाय हामी कसरी गर्दा यस सम्बन्धी परिपालना कति भयो भएन, नेपालले पूर्व सूचना कति पायो पाएन, इतिहास हाम्रा पहलहरू कति भए, यसमा समीक्षा गर्दै जाउँ। अहिले म त्यो विषयमा प्रवेश गर्न चाहदिनँ।
मन्त्री ज्ञवालीले बाढी, पहिरो र डुबानबाट पीडितलाई प्रभावकारी ढङ्गले राहतको व्यवस्था गर्न सरकारले छुट्टै विपद व्यवस्थापन प्राधिकरण बनाउने तयारी गरिरहेको जानकारी गराउनुभयो। पीडितको राहत, उद्धार र पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन सरकारले प्राधिकरण गठन गर्ने भएको छ।
सबैको सर्वोत्तम हित हुने गरी, दुवै पक्षको सर्वोत्तम हित हुने गरी यसको समाधान खोजिनुपर्छ भन्ने कुरामा नेपाली सरकार प्रष्ट छ र नेपाल सरकारले नेपालको राष्ट्रिय हितलाई, नेपाली नागरिकहरूको राष्ट्रिय हितलाई ध्यानमा राखेर गम्भीरतापूर्वक यो विषय उठान गर्नेछ।
कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले डुबान पीडितको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। डुबान समस्याको दीर्घकालीन समाधानका लागि नेपाल भारत दुवै मुलुकका प्रधानमन्त्रीले प्रभावित क्षेत्रको निरीक्षण गर्नुपर्ने रिसालको भनाइ छ।
मैले त एउटा लेखेँ पनि, हाम्रा प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीले संयुक्त हवाई निरीक्षण गरिदिनुहोस्, यो स्पष्ट देखिन्छ। आँखाले देखेपछि आत्मसात हुन्छ र त्यहाँ कार्यान्वयन हुन्छ, त्यतातिर ध्यान दिनुपर्ने होला।
भारतले निर्माण गरेको बाँधका कारण नेपालको तराई क्षेत्र डुबानमा परेको भन्दै सरकारको आलोचना भइरहेको छ।